सदस्यज्यूहरू, संवैधानिक निकायका पदाधिकारीज्यूहरू, विदेशी कूटनीतिक नियोगका प्रतिनिधिज्यूहरू, राजनैतिक दलका नेताज्यूहरू, नेपाल सरकारका निजामती, जङ्गी, प्रहरी तथा संस्थान समितिका कर्मचारीहरू, पत्रकारहरू, प्राध्यापक, शिक्षक, विद्यार्थी, खेलाडी, मजदुर, किसान, महिला।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मान सहित श्रद्धाञ्जली अर्पण गर्दै आत्माको चिर शान्तिका लागि एक मिनेट मौन धारणका निम्ति हार्दिक अनुरोध गर्दछु। मार्च पासको।
क्रममा सशस्त्र प्रहरी बल नेपाल, सशस्त्र प्रहरी बल नेपालको मार्च पासको नेतृत्व सशस्त्र प्रहरी उपरीक्षक सुरेश कुमार श्रेष्ठले गर्दै हुनुहुन्छ। मार्च पासको क्रममा राष्ट्रिय सेवा दल नेतृत्व सहित क्याडेट सुधा सिंह। मार्च पास्टको क्रममा नेपाल स्काउट। अब विभिन्न जात जातिको वेशभूषा र संस्कृति झल्कने सांस्कृतिक झलकहरू प्रस्तुत हुँदैछ। यस क्रममा काठमाडौँ उपत्यकाभित्रका परम्परागत सांस्कृतिक झलकहरू प्रस्तुत भइरहेका छन्। अग्रपङ्क्तिमा काठमाडौँ महानगरपालिका, काठमाडौँ महानगरपालिकाले काठमाडौँ उपत्यकाभित्रको परम्परागत सांस्कृतिक प्रस्तुति यहाँ प्रस्तुत गरिरहेको छ। वज्रकला कुञ्जको प्रस्तुति यतिखेर काठमाडौँ महानगरपालिकाले प्रस्तुत गरिरहेको छ। करिब 100 जनाको सहभागिता रहेको छ यो झाँकीमा। झाँकीको मुख्य नेतृत्वकर्ता हुनुहुन्छ चन्द्रमान मुनिकार। काठमाडौँ महानगरपालिकासँगै ललितपुर महानगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। धिमे बाजाको प्रस्तुति रहेको छ ललितपुर महानगरपालिकाको झाँकीमा। ललितपुर महानगरपालिकासँगै मध्यपुर थिमी नगरपालिकाको झाँकी अगाडि बढ्दैछ। थिमी नगरपालिकाले पनि धिमे बाजाको सांस्कृतिक प्रस्तुति यहाँ प्रस्तुत गरिरहेको छ। धनकृष्ण श्रेष्ठ। किर्तिपुर नगरपालिकाले बाँसुरी बाजाको प्रस्तुति यहाँ प्रस्तुत गर्दै अगाडि बढिरहेको छ। झाँकीमा प्रस्तुत गर्ने गरिन्छ। ज्ञान वज्र महर्जनको नेतृत्व रहेको छ। किर्तिपुर नगरपालिकासँगै राष्ट्रिय खेलकुद परिषदका खेलाडीहरू पनि यो झाँकीमा सहभागी हुनुहुन्छ।
नेपाली जनता एकताबद्ध सङ्घर्षबाट निरङ्कुश जहानिया राणा शासनको अन्त्य भएको दिन 2007 साल फागुन 7 गते आजकै दिनलाई नेपालको इतिहासमा उज्यालो नयाँ युगको आरम्भ बिन्दुको रूपमा स्थापित गरेका थियौँ। जनताको बलिदानपूर्ण सङ्घर्षबाट इतिहासमा अङ्कित यस गौरवमय दिनको सम्झना र सम्मान हामी आज यहाँ उपस्थित भएका छौँ। हरेक वर्ष फागुन 7 गतेलाई हामीले प्रजातन्त्र दिवसको रूपमा मनाउँदै आएका छौँ। आज हामी 70औं प्रजातन्त्र दिवस मनाइरहेका छौँ। प्रजातन्त्र प्राप्तिको लामो र बलिदानपूर्ण सङ्घर्षमा आफूलाई समर्पित गर्नुहुने सम्पूर्ण आदरणीय ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। जनताको बलिदानपूर्ण शासन प्रणालीको पात्रो बदलिएको यस ऐतिहासिक दिनका अवसरमा म देशभित्र र बाहिर रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा प्रजातन्त्र दिवसको हार्दिक शुभकामना व्यक्त गर्दछु। आज समाज, राजनीति र शासन प्रणालीमा जहानिया निरङ्कुशता एवं बर्बरताबाट मुक्ति पाएको र लामो अन्धकार चिरेर प्रकाशमय सुन्दर बिहानी प्राप्त भएको बिन्दुका रूपमा हामी यस दिनलाई स्मरण गर्दछौँ। आज हामी मुलुकलाई गरिबीबाट सम्पन्नतातिर, अविकासबाट विकासतिर, अव्यवस्थाबाट सुव्यवस्थातिर अगाडि बढाइरहेका छौँ। राष्ट्रको आजको यस अभियानलाई अनुप्राणित गर्ने लक्ष्यको बीजारोपण आजभन्दा 70 वर्ष अघि आजकै दिन अर्थात् फागुन 7 गते भएको थियो। त्यसैले औपचारिकता निर्वाहबाट माथि उठेर यस दिनको गरिमालाई आत्मसात गर्न म दिदीबहिनी दाजुभाइहरूमा हार्दिक आह्वान गर्दछु। यसले इतिहासप्रतिको गौरव, वर्तमानप्रतिको क्रियाशील जिम्मेवारी र भविष्यप्रतिको उत्तरदायित्वलाई सामाजिक भाष्यको रूपमा विकास गर्नेछ। आजको दिन प्रजातान्त्रिक हक अधिकार स्थापनाका लागि विगतमा भएका अथक र अनवरत सङ्घर्षमा आफूलाई समाहित गर्ने वीर वीराङ्गनाहरूको स्मरण गर्ने दिन हो। आजको दिन नेपालको प्रजातान्त्रिक आन्दोलनको गौरवमय इतिहासको सम्झना गर्ने दिन पनि हो। आजको दिन प्रजातन्त्र लोकतन्त्र स्थापनाको हाम्रो सङ्घर्षपूर्ण इतिहासलाई स्मरण गर्दै त्यस सङ्घर्ष मार्फत जनताले चाहेको राष्ट्रको समृद्धि र जनताको सुख प्राप्तिका लागि सङ्कल्प गर्ने दिन पनि हो। संविधान जारी भएपछि आयोजित आम निर्वाचनद्वारा बनेको यस सरकारले भर्खरै आफ्नो कार्यकालको 2 वर्ष पुरा गरेको छ। गत वर्षलाई मैले सरकार सञ्चालनको आधार वर्षको रूपमा चर्चा गरेको थिएँ। त्यस अवधिमा संविधान बमोजिमका संरचना निर्माण, सङ्घीयता कार्यान्वयन, वित्त व्यवस्थापन, कानुन तथा जनशक्ति समायोजन गरेर हामी अगाडि बढेका थियौँ। अहिले हामी त्यही आधारभूमिमा टेकेर मुलुकलाई समृद्ध बनाउने दिशामा अग्रसर भएका छौँ। यस अवधिमा सुशासन र विकासका काममा नतिजा हासिल हुन थालेका छन्। केही सम्पन्न गरेका छौँ, केही निर्माणाधीन छन् र केही अगाडि बढ्दैछन्। राष्ट्रको सम्पन्नताका लागि हामीले तयार गर्नुपर्ने बाटो अझै लामो छ, तर हामी यात्रारत छौँ। यात्रा थालनीलाई औचित्यहीन र अनावश्यक ठान्ने तर गन्तव्य आइ नपुगेकोमा आत्मभर्सना गर्ने प्रवृत्तिबाट जोगिँदै हामी अघि बढ्नुपर्दछ। नेपालले द्वन्द्व व्यवस्थापनको सन्दर्भमा मौलिक विधि अपनायो। अहिले द्वन्द्व व्यवस्थापन भई देश आर्थिक तथा सामाजिक रूपान्तरणको दिशातर्फ अग्रसर छ। आफ्ना समस्या आफै हल गर्ने अठोटका साथ थालिएको हाम्रो यस कार्यले आफ्ना समस्या आफै हल गर्न सक्ने हाम्रो क्षमता प्रदर्शित भएको छ। हामीले अन्तर्राष्ट्रिय जगतमा आफ्नो पहिचान विस्तार गरेका छौँ। हामीप्रति विश्व जगतको ध्यान आकर्षण भएको छ। हामी विश्व मञ्चमा देखिन र सुनिन थालेका छौँ। यसबाट अन्तर्राष्ट्रिय मञ्चहरूमा अहिले नेपालको प्रतिष्ठा र गरिमा बढेको छ। लोकतन्त्रका लागि लामो समय गरेको सङ्घर्षको इतिहासका परिघटना जो गौरवपूर्ण छन्, त्यस सम्बन्धी ज्ञानलाई हाम्रो भावी पुस्ताले पनि अध्ययन गर्नुपर्दछ। आफ्नो सभ्यता, संस्कृति र इतिहासको श्रेष्ठता, त्यसका लागि पुर्खाले गरेको योगदानबारे आजको पुस्ताले गहिरो आत्मसात गर्नुपर्दछ। त्यसैले आजको यस दिवसलाई एउटा औपचारिक दिवस मात्रै होइन, यसलाई इतिहास र पुर्खाको गौरवशाली विरासतसँग जोडेर जनस्तरबाट समेत मनाउन सरकारले आह्वान गरेको छ। जन्मसिद्ध श्रेष्ठताको शासन प्रणालीलाई समाप्त पारी नागरिक अधिकार स्थापित गरेको ऐतिहासिक दिनको सम्झनामा आयोजित यस विशेष समारोहमा म पुनः एकपटक नेपालको प्रजातान्त्रिक आन्दोलनमा अमूल्य जीवन बलिदान गर्ने अमर शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु।